जुलाईमा जुन चाहिँ कालिम्पोङमा घटना भएको थियो अनि त्यहाँदेखि उपरान्त जतिजना गोर्खाल्याण्डको लागि बलिदान 86मा होस्, 2013मा होस्, 2017मा होस्, जतिजना शहीदको परिवारहरू, कतिजनाको आमा, कतिजनाको बाबा, कतिजनाको छोरा, उहाँहरूको के को लागि चाहिँ बलिदान दिएको, उहाँहरू गोर्खाल्याण्डको लागि बलिदान दिएको। अनि यो हाम्रो भिजनको लागि उहाँहरूले जीवन दिनुभयो। हामी आईजीजेएफ परिवारले उहाँहरूको बलिदान कहिले नबिर्सोस्। अनि के को लागि उहाँहरूले ज्यान दिनुभयो, के को लागि खुन बगाउनु भयो गोर्खाल्याण्डको लागि। हाम्रो मान्छेलाई सद्बुद्धि दिनुहोस्। यो जुन चाहिँ पवित्र शब्दलाई आजको दिन हाम्रो मान्छेहरूले बुझोस्, अल्टिमेट सेक्रिफाइस उहाँहरूले यो पवित्र शब्द गोर्खाल्याण्डको लागि दिएको, अरू कुनै चिजको लागि दिएको होइन। आईजीजेएफ परिवारको हरेक सदस्यले यो भिजन, गोर्खाल्याण्डको भिजन अगाडि राखोस् भन्दै आज हामी उहाँहरूको शान्तिको निम्ति, उहाँहरूको परिवारको लागि उहाँहरूलाई बल दियोस् भनेर शान्तिको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँहरूको सम्झनामा राब्गेले गोर्खाल्याण्डको नारा एक दुईवटा नारा लगाइदिउँ उहाँको शान्ति।
जय गोर्खा, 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 जय गोर्खाल्याण्ड, जय गोर्खा, जय गोर्खाल्याण्ड, जय गोर्खा, जय गोर्खाल्याण्ड, जय गोर्खा, जय गोर्खाल्याण्ड। हाम्रो शहीद अमर रहोस्, अमर रहोस्, अमर रहोस्। हाम्रो शहीद अमर रहोस्, अमर रहोस्, अमर रहोस्। वीर वीराङ्गना शहीद अमर रहोस्, अमर रहोस्, अमर रहोस्। गोर्खाल्याण्ड हाम्रो जन्मसिद्ध अधिकार, अधिकार, अधिकार। गोर्खाल्याण्ड हाम्रो जन्मसिद्ध अधिकार, अधिकार, अधिकार। शहीदको सपना पूरा हुनेछ, हुनेछ, हुनेछ। शहीदको सपना पूरा हुनेछ, हुनेछ, हुनेछ। हाम्रो शहीद अमर रहोस्, अमर रहोस्, अमर रहोस्। जय गोर्खा, जय गोर्खाल्याण्ड, जय गोर्खा, जय गोर्खाल्याण्ड।
शहीदहरूको सबैजनाको हामी सम्झना गर्छौँ। अनि आईजीजेएफले निर्णय पनि लिएको छ कि शहीद वेदीहरू 86देखि 2017सम्म अनि त्यसको अगाडि भाषाको आन्दोलनकारीहरूको सबैजनाको त्याग र बलिदान नबिर्सोस् भनेर छोराछोरी हाम्रै नाता नातिनीहरूले 200-300 वर्ष खप्ने स्ट्याचुहरू जयपुरमा आज 4जनाको बनिँदैछ। अनि यस्तो शहीद वेदीहरू जग्गा जग्गा, किनभने हामीले कहिले पनि बिर्सिनु हुँदैन उहाँहरूको शहीदको जुन चाहिँ के को लागि गरेको थियो, व्यवस्थाको लागि जिटिए, डिजिएचसी, सिक्स सेड्युल, 11 जनजाति, पर्मानेन्ट पोलिटिकल सल्युसन, भिजन के हो हाम्रो आईजीजेएफ पार्टीको गोर्खाल्याण्ड। अनि गोर्खाल्याण्डको जुन चाहिँ पवित्र शब्द 2017देखि त यता त झन् धमिलेर गएको छ, षड्यन्त्र भएको छ। नेताहरूले जुन चाहिँ खाले एउटा नरेटिभ, गोर्खाल्याण्ड मागी खाने भाँडा भयो, गोर्खाल्याण्डको लागि ज्यादा दुःख भयो, यथार्थताको एउटा पोलिटिक्स डेभलपमेन्ट गर्नुपर्छ। तर म आज भन्नु चाहन्छु शहीद दिवसमा यो 17 दिन यता जुन चाहिँ नरेटिभ आएको छ, गल्ती, यो जाति, यो शहीदको जुन चाहिँ रगत बगाएको के को लागि डेभलपमेन्ट, यो शहीदको सपनाको लागि आईजीजेएफ गोर्खाल्याण्ड मेरो जीवनकालमा हुन्छ हुँदैन, I don't care, मेरो छोराछोरीको जीवनमा हुन्छ, तर लगातार नाता नातिनीसम्म पनि यो शहीदहरूले किन चाहिँ बलिदान दियो त्यो कहिले बिर्सिनु हुँदैन। 200 साल पछि पाएको छ छैन मलाई थाहा छैन, तर हामी जबसम्म जीवित छौँ शहीदको जुन चाहिँ सपना, शहीदको जुन चाहिँ रगत बहाएको छ, यसको मूल्याङ्कन, यसको हामी अन्तर हृदयबाट उहाँहरूको यो बलिदानको हामी आज सम्झना गर्छौँ। अनि 17को आन्दोलनदेखि यता जुन चाहिँ खाले एउटा नेरेटिभ मान्छेहरूमा भ्रमित, मान्छेहरूलाई डिप्रेसनमा कि गोर्खाल्याण्ड भन्ने जुन चाहिँ त्यो लक्ष्य थियो, त्यो चाहिँ भुल, त्यो लक्ष्य होइन। बङ्गालसँग मिलेर हाम्रो पोलिटिक्स गर्नुपर्छ। शहीदहरूको अपमान हामी जबसम्म हाम्रोमा ज्यान छ, हाम्रोमा जबसम्म सास छ, हामी यो अपमान गर्नु चाहँदैन। त्यसकारण आज यहाँ आएर गोर्खाल्याण्ड हाम्रो माग हो। गोर्खाल्याण्ड जय गोर्खा भन्छौँ नि, तर सत्यतामा गोर्खाको जय हुनु अझै बाँकी छ। अनि गोर्खाको सधैँभरि आउँदो दिनमा जय होस् भनेर हामी एकत्रित भएको छ। अनि यहाँ मात्र होइन, हामी मदन तामाङज्यूकोमा पनि, उहाँ पनि शहीद हो। उहाँले के भुल गरेको थियो? गोर्खाल्याण्ड नै माग्दै थियो। त्यति बेला भित्रभित्र सेटअप जिटिएको कुरा गर्दा गोर्खाल्याण्ड नै माग्दै थियो। उहाँ पनि हाम्रो जातिको शहीद हो, उहाँले पनि न्याय पाउनु पर्छ भनेर हामी उहाँलाई पनि आज सम्झना गर्नु गयो। तपाईँहरूलाई सबैजनालाई त्यही भन्नु चाहन्छु, आउँदो दिनमा गोर्खाको जय होस्। धन्यवाद।